नमस्कार दर्शकवृन्दहरू, सदाका दिन जस्तै आज पनि देश विदेशका ताजा अनि महत्त्वपूर्ण समाचार लिएर उपस्थित भइसकेका छौँ। यदि भिडियोमा कोही नयाँ हुनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो यो मेहनतका लागि भिडियोमा लाइक, सेयर र कमेन्ट गरी सम्पूर्ण नेपालीसम्म पुर्याइदिनुहोला। खबर सुरुवात गरौँ आजका प्रमुख विषयवस्तुबाट। सिमलताल दुर्घटनामा 17 शव फेला, 9 जनाको शनाखत। यस्तै चितवनको भरतपुर महानगरपालिका 29 अन्तर्गत नारायणगढ मुगलिन सडक खण्डको सिमलतालमा गत शुक्रबार पहिरोमा परी त्रिशुली नदीमा बेपत्ता भएका दुईवटा बसका यात्रुमध्ये 17 जनाको शव फेला परेको छ। भेटिएका शवमध्ये 9 जनाको शनाखत भएको सशस्त्र प्रहरीले जानकारी दिएको छ। ओलीलाई दुर्गा प्रसाईको चेतावनी, खबरदार यो संविधान नछौ। यस्तै मेडिकल व्यवसायी दुर्गा प्रसाईले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारलाई माफियाहरूको भएको दावी गरेका छन्। मंगलबार झापामा पत्रकार सम्मेलन गर्दै प्रसाईले ओली प्रधानमन्त्री हुने बित्तिकै देशका ठूला ठूला व्यापारीहरू बालुवाटार पुगेको दावी गर्दै अब देश माफियाहरूको हातबाट फुत्काउनु पर्ने बताए। उनले केपीकाल राणाकाल भन्दा पनि खतरा भएको भन्दै दुर्गा प्रसाईलाई छोएर देखाउन चेतावनी दिए। पानीको लौरो टेकेर दुर्गा प्रसाईलाई तर्साउनेले खबरदार हजुरबुवा दुर्गा प्रसाईलाई पक्रेर देखाउनु, प्रसाईले भने। पक्रेर त के छुने आँट गर पहिला। उनले आफूले कसैलाई बलात्कार नगरेको र राज्यको ढुकुटी नलुटेको भन्दै तिर्नुपर्ने राजस्व तिरेको दावी गरे। राजस्व तिरेको छैन भने हतगडी लगाऊ, प्रधानमन्त्रीलाई चुनौती दिँदै ओली नेतृत्वको सरकारलाई विदेशीले 3वटा टास्क दिएको पनि बताए। इन्डियाले संविधान संशोधन गर भनेको छ, त्यसले गर्दा जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र तोक्नु भनेको छ। त्यो किनभने 45 लाख भारतीयलाई राष्ट्रिय परिचय पत्र दिनुपर्ने अनि राष्ट्रिय परिचय पत्रको सिस्टम नै भारतलाई सुम्पर्नु पर्ने रे, उनले भने। खबरदार केपी ओली सरकार यो संविधान नछौ। महिला आयोगले भन्यो ओली सरकारमा महिलाको नेतृत्वलाई अवसरबाट वञ्चित गरियो। महिला आयोगले केपी ओली नेतृत्वको मन्त्रिपरिषद समानुपातिक समावेशिता नभएको भन्दै ध्यानाकर्षण भएको जनाएको छ। आयोगले मंगलबार जारी गरेको विज्ञप्तिमा 22 संसदीय परिषदमा जम्मा 9% मात्रै महिला मन्त्री नियुक्त गरिएको भन्दै असन्तुष्टि जनाएको छ। अध्यक्ष कमला पराजुलीले जारी गरेको उक्त विज्ञप्तिमा 9% मात्रै महिला मन्त्री नियुक्त हुनुले संविधानमा गरिएको व्यवस्थालाई समेत राजनीतिक दलहरूबाट व्यवस्था गरेर महिला नेतृत्वलाई अवसरबाट वञ्चित गरिएको उल्लेख छ। संविधानको धारा 38 को उपधारा 4 मा राज्यका सबै निकायमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक रहने व्यवस्था गरिएको आयोगले स्मरण गराएको छ। ओली नेतृत्वको मन्त्री परिषदमा काङ्ग्रेसबाट आरजु राणा देउपा परराष्ट्र र एमालेबाट विद्या भट्टराई शिक्षा मन्त्री रहेका छन्। राष्ट्रपतिद्वारा 3वटा विधेयक प्रमाणीकरण। यस्तै राष्ट्रपति रामचन्द्र पौडेलले 3वटा विधेयक प्रमाणीकरण गरेका छन्। संसदीय सङ्घीय संसदको दुवै सदनबाट पारित भई प्रमाणीकरणका लागि पेश भएका विधेयकहरूलाई नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरण गरिएको राष्ट्रपति कार्यालयले जनाएको छ। प्रवक्ता शैलजा रेग्मी भट्टराईका अनुसार राष्ट्रपति पौडेलले आर्थिक विधेयक 2081, राष्ट्र ऋण उठाउने विधेयक 2081 र भन्सार महसुल विधेयक 2081 लाई प्रमाणित गरेका छन्। फ्रेन्चाइज क्रिकेटमा नेपाली खेलाडीको छलाङ। पछिल्लो समय नेपाली खेलाडीले अन्तर्राष्ट्रिय क्रिकेटमा एकपछि अर्को उत्कृष्ट प्रदर्शन गर्दै आएका छन्। विश्वकप क्रिकेटका कतिपय कीर्तिमान पनि नेपाली क्रिकेटसँग जोडिएको छ। यसले नेपाली क्रिकेटलाई क्रमशः व्यावसायिक बाटोमा अग्रसर बनाउन पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। पछिल्लो समय विभिन्न राष्ट्रमा आयोजना हुने फ्रेन्चाइज क्रिकेट प्रतियोगितामा पनि नेपाली खेलाडीको उपस्थिति बढ्दो छ। विभिन्न प्रतियोगितामा उत्कृष्ट प्रदर्शनका कारण नेपाली खेलाडी पनि अन्तर्राष्ट्रिय चर्चाको विषय बन्न थालेका छन्। यसै क्रममा प्रभावशाली अलराउन्डर दिपेन्द्र सिंह ऐरी सन् 2024मा विभिन्न राष्ट्रमा आयोजना भएको वा हुने चारवटा फ्रेन्चाइज प्रतियोगिता खेल्ने पहिलो नेपाली क्रिकेटर बन्दैछन्। उनले यो वर्ष इन्टरनेसनल लिग IAL T20 खेलिसकेका छन्। संयुक्त अरब इमिरेट्स युएईमा जनवरी 19 देखि फेब्रुअरी 17 तारिकसम्म आयोजना भएको IL T20 लिगमा उनी गल्फ जाइन्ट्समा आबद्ध थिए। 6वटा टोलीको सहभागिता रहेको IL लिगको समूह चरणअन्तरमा दिपेन्द्र सिंह टोली दोस्रो हुँदै अघिल्लो चरणमा पुगेको थियो। दिपेन्द्रको टोली गल्फ जाइन्ट्स 10 मध्ये 6 खेलमा विजयी र 4 खेलमा पराजयी भएको थियो। उनको टोली क्वालिफायर चरणमा पराजित भएको थियो।
उनको टोली क्वालिफायर 1मा एमआई इमिरेट्स 45 रनले र क्वालिफायर 2मा दुबई क्यापिटल्ससँग 9 विकेटले पराजित भएको थियो। त्यसैगरी दिपेन्द्र सिंह सहित नेपालका 3 जना खेलाडी यसै वर्ष क्यानाडाको चर्चित फ्रेन्चाइज प्रतियोगिता ग्लोबल टी20 लिग पनि खेल्ने भएका छन्। ग्लोबल टी20 क्यानाडामा नेपालका प्रभावशाली लेग स्पिनर सन्दीप लामिछाने र दिपेन्द्र एउटै शैली भ्यान्कुभर नाइट्समा रहेका छन्। सन्दीप र दिपेन्द्रसँगै नेपाली टोलीका कप्तान रोहित कुमार पौडेल पनि ग्लोबल टी20 लिग खेल्नेछन्। कप्तान रोहित टोरन्टो नेसनलमा आबद्ध छन्। रोहितले भने पहिलो पटक विदेशी फ्रान्चाइज लिग क्रिकेट खेल्न लागेका हुन्। यो सिजनको ग्लोबल टी20 लिग जुलाई 25 तारिकसम्म सुरु हुँदैछ। दुबईबाट तस्करले पठाएको 2.5 केजी सुन काठमाडौँमा गायब। यस्तै दुबईबाट सुन कारोबार गर्ने एकजना भारतीय नागरिकले पठाएको सुन काठमाडौँमा गायब भएको खुलेको छ। 7-8 महिना अघि कमल भन्ने भारतीय नागरिकले दुबईबाट नेपाल आउने दुईजना भरिया बनाएर 2.5 केजी सुन पठाएका थिए। मलद्वारमा लुकाएर सुन ल्याउनेहरू अहिले सम्पर्कमा छैनन्। सिन्धुपाल्चोकका युवाहरूले सुन लुटेको आशंका गरिएको छ। तस्कर समूहले सुन फिर्ता लिन अनेक प्रयत्न गरे। सोही प्रकरणमा नेपालमा घर भएर दुबईमा बस्ने राजु केसीलाई तस्कर समूहले दुबईमा कुटपिट गरेपछि प्रहरीका वरिष्ठ हवलदार सुन्दर नेपाली सम्पर्कमा आए। सुन्दरले सुन फिर्ता गराउने आश्वासन दिँदै तस्करसँग 40 लाखको डिल गरेको खुलेको छ। दुबईबाट कमलले 40 लाख रकम पठाउन तयार भए। रकम दिएर सुन फिर्ता लिन राजुले आफ्नी पत्नीलाई काठमाडौँ पठाए, तर पैसा बुझाएर सुन फिर्ता लिन चाबहिल पुगेका चारजना रकम सहित पक्राउ परे। 2080 चैत्र 1मा 40 लाख नगदसहित इलाम घर भएका कुमार कामी, ललितपुरका अस्कर जोशी र पोखरा घर भएका डोन शाही उर्फ दिपेश र मोरङ घर भएकी 24 वर्षीय कल्पना मगर पक्राउ परेका हुन्। उपत्यका अपराध अनुसन्धान कार्यालयको टिम पक्राउ गर्न जाँदा वरिष्ठ हवलदार नेपाली पनि त्यही भेटिए। अनुसन्धान कार्यालयका प्रहरीसँग उनले भने, म उपत्यका प्रहरी कार्यालयबाट आएको हुँ। म पनि यही हुन्डी कारोबारको सूचना फलो गर्दै थिएँ। अपराध अनुसन्धान कार्यालयको पत्र अनुसार उनीहरूलाई काठमाडौँ प्रहरीले राष्ट्र बैंक अन्तर्गतको कसुरमा मुद्दा अघि बढायो। 40 लाख नगदसहित चारजना पक्राउ परेपछि 2.5 केजी सुन गायब भएको तथ्य केन्द्रीय अनुसन्धान ब्युरोको एआइजी श्याम ज्ञवालीले थाहा पाए। काठमाडौँमा एउटा समूहले सुन लुटेको र त्यसमा प्रहरी पनि संलग्न भएको सूचना आएपछि आफूले अनुसन्धान गर्न लगाएको ब्युरोका एआइजी श्यामलाल ज्ञवालीले बताए। ज्ञवालीले भने, त्यसमा प्रहरीका वरिष्ठ हवलदारको संलग्नता खुलेसँगै पक्राउ गरेर मुद्दा चलाएका छन्। मनसुनजन्य विपदका घटनामा परी मृत्यु हुनेको संख्या 120 पुग्यो। यस्तै मनसुनजन्य विपदका घटनामा परी मृत्यु हुनेको संख्या 120 पुगेको छ। यो संख्या नेपालमा मनसुन सुरु भएदेखि मंगलबार दिउँसोसम्मको हो। यस वर्ष गत जेठ 28 गते मनसुन सुरु भएको थियो। मनसुन सुरु भएसँगै अविरल वर्षाका कारण बाढी पहिरो लगायतका विपदका घटनामा 120 जनाको मृत्यु भएको हो। नेपाल प्रहरीका अनुसार बाढी पहिरो लगायतका विपदमा परी काठमाडौँ उपत्यकामा 2 जना, कोशी प्रदेशमा 22 जना, मधेसमा 5, बागमतीमा 15, गण्डकीमा 38, लुम्बिनीमा 23, कर्णालीमा 7 र सुदूरपश्चिममा 8 जनाको मृत्यु भएको छ।